आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। श्रम गरिकन पनि मूल्य प्राप्त नहुने हो कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउनेछन् भने परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ। आफ्ना कमजोरीको फाइदाहरूले उठाउन सक्छन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आमदानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानी पछि फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। मेहनत गर्दा सामान्य आमदानी भइरहनेछ। व्यवसायमा पनि फाइदै हुनेछ। यात्रा गर्दा धनमाल हराउन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्।
कन्या राशि,
कन्या राशिका लागि अलि बाध्यताका काममा जुट्नु पर्ला। केही विवादमा समेत परिने योग छ। सजग रहनुहोला। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धीहरू परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन्। बेलुकी पख काममा सोचे जस्तै सफलता मिल्ने दिन्छ।
तुला राशि,
तुला राशिका लागि मुद्दा मामिलामा पनि विजय भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। व्यापारमा व्यवसायमा सोचेको फाइदा दिउँसो पख नउठ्ने हो कि भन्ने संकेत गर्दैछ भने नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नु पर्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। साझेदारीमा समस्या आउने देखिन्छ। आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। बेलुकी पख यस्तो किसिमको कुराकानी रहेको छ भने द्रव्य प्राप्तिको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आफन्तसँग असमझदारी बढ्न सक्छ। बाध्यताका काममा अल्मलिनु पर्दा पति पत्नीमा पनि अविश्वास बढ्ने योग छ। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाई र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीलाई कमजोर ठान्दा हानि हुन सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि आमदानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। रमाइलो क्षणमा अचानक खिन्नता बढ्ने सम्भावना छ। सोचेको लाभ नमिल्न सक्छ। केही अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला।
अप्ठ्यारो काम पनि बन्नेछ दिउँसो पख। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बौद्धिक कार्यबाट मनज्ञ धन लाभ हुनेछ। आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने समय छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। काम बिग्रने डरले सताइरहनेछ। शुभचिन्तकहरूले साथ दिनेछन् र विभिन्न अवसर पनि पाइनेछ। तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कामले कृतिमानी दिलाउने छ भने सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। सहयोगीहरूको भर पर्दा चिताएको काम नबन्न सक्छ, सजग रहनुहोला। आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगी वा हितैषी जनले आफ्ना कमजोरीप्रति टिक्का टिप्पणी वा गुनासो गर्न सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 13 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 29 तारिक आषाढ शुक्ल पक्षको पूर्णिमा तिथि, उत्तराषाढा नक्षत्र, प्रतियोग भद्राकर्ण परेका छन्। भद्राकर्णमा जन्मिएको शिशुलाई त्यति राम्रो मान्दैन भन्नाले जन्मकालिक दोषयुक्त मान्छ। त्यस अर्थमा जन्मकालिक दोष हो वा होइन, तत् समयमा जन्मिएको स्थान समयका आधारमा परेको छ कि छैन सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि त्यसमा केही दोष छ भने त्यसको स्वस्ति शान्ति गर्न सक्नुहुन्छ। आफ्नो पण्डितजी गुरुजीलाई सोध्न सक्नुहुन्छ अथवा हामीलाई सोध्नुपर्छ भने मेरो यो यो मितिमा यसरी यसरी यहाँनिर जन्मियो शिशु भनेर हामीलाई यो एप्लिकेसनमा मोबाइल एप्लिकेसन लमिन नेपाल डाउनलोड गरेर त्यहाँ राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। हामी तपाईँलाई त्यहीँनिर च्याट बक्समा सल्लाह सुझाव प्रतिक्रिया दिन सक्छौँ अथवा यो शान्ति गर्नुपर्छ भनेर त्यहीँ भनिदिन सक्छौँ। र सँगसँगै बुधबारको दिन परेका कारणले गर्दा हरियो परियो चिजहरू खानुभयो, लाउनुभयो, यात्रामा जानुभयो भने दोह द भन्छ यसलाई, बारशूल, नक्षत्रशूल, तिथिशूल आदि गरेका दोषहरू रहँदैनन् भनेर बताइन्छ भने गर्भवती महिलाले हरियो चिज खानुभयो, लाउनुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त व हृष्टपुष्ट जन्मन्छन् भनेर बताइएको छ। र सँगसँगै मकर राशिमा चन्द्रमा रहेका कारणले गर्दा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अथवा दक्षिण दिशा फर्केर हस्ताक्षर सिग्नेचरहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। पूर्व दिशा पनि दाहिने पर्छ कि दक्षिण कि पूर्व दिशाबाट यात्रा सुरुवात गर्न सक्नुहुन्छ। र सँगसँगै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने अभिजित मुहुर्त पारेर गर्न सक्नुहुन्छ। मध्याह्न 11:42 देखि 12:36 भित्रमा अभिजित पर्छ। हरेक काममा जित सफलता भन्ने बुझिन्छ। र सँगसँगै ब्रह्म मुहुर्तमा तपाईँले बिहानै उठेर 3:59 देखि 4:37 भित्रमा हे भगवान मेरो यो यो काम बनोस्, आज मैले यस्तो यस्तो सोचेको छु भनेर खातापाता हातमा लिएर भगवान्लाई सम्झिनु भयो भने राम्रो रहन्छ। यो ब्रह्म मुहुर्तमा कस्मिक एनर्जी, ब्रह्माण्डीय शक्ति, इनर्जी शक्ति तपाईँमा आइपुग्छ। राहुकाल सावधानी अपनाउनु पर्ने समय चाहिँ मध्याह्न 12:09 देखि मध्याह्न 1:50 रहन्छन्। यस अर्थमा अभिजित मुहुर्त तपाईँले मान्दाखेरि बिहानको 11:42 देखि 12:09 मात्रै मान्नुभयो भने विशेष राम्रो रहन्छ राहुकाल छलेर। सँगसँगै यमघण्टक काल रहन्छन् बिहानको 7:06 देखि 8:47सम्म। गुलिक काल रहन्छन् बिहानको 10:48 देखि मध्याह्न 12:09 रहन्छन्। यो कुरा विचार गर्नुहोला। आज जन्मेका शिशुहरू राशि कुण्डलीका आधारमा मूलतः राहु ग्रह चाहिँ मुख नाम गरेको कोठामा बसेका कारणले गर्दा यसको त मुखमा राहु छ भन्छन् नि, यो राहु भन्ने ग्रह कहाँबाट मुखमा आयो? यो ज्योतिषशास्त्रको शब्द हो। अलिक छुचो छुचो हुन्छ कि भन्ने सङ्केत गर्दछ। बच्चैदेखि मह चटाउने, मह खुवाउने पनि प्रचलन रहन्छ। यो धेरै अर्थमा, साह्रै धेरै अर्थमा यस्तो विधानहरू राखिएको हुन्छ। यो महहरू खुवाउनु भयो भने मधुर वाणी, मिठो बोली हुन सक्ने सम्भावना रहन्छ। यो उपचार अन्तर्गतमा हो। यो कुरा विचार गर्नुहोला। राहुको मन्त्र पढाउन सक्नुहुन्छ, कुकुरको सेवा गराउन सक्नुहुन्छ, भैरवको मन्दिरको दर्शन गराउन सक्नुहुन्छ, छुचो नहोस् भन्नका लागि। र विभिन्न दिनको रातको होराहरू हेरेर तपाईँले आफ्नो काममा अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।